भनेपछि हामीमै कमजोरी छौँ। र अब हामी साराले चाहिँ चाहे लिम्बू समुदाय होस्, चाहे तामसालिङको समुदाय होस्, चाहे मगरातको, चाहे तमुको, चाहे थरवटको, यो जालोमा हामी फस्नु हुँदैन भनेर चाहिँ म यहाँहरू सम्पूर्णलाई आह्वान गर्दछु। र एमएनओडिजी सङ्गठनले सिङ्गो यो आह्वान पनि गरिरहेछ र म यो आह्वानलाई, यो आवाजलाई सलोट गर्न चाहन्छु। र जति पनि हामी 18 जना बन्दी भयौँ, हजुरहरूले हामी त्यहाँ रहँदा पनि सम्पूर्ण एमएनओडिजिजी सङ्गठनको परिवारदेखि अन्य पार्टी सङ्घ संस्थाले जुन एउटा भित्रैबाट अथवा चाहिँ कुनै कमेन्ट गरेर, कुनै लाइक गरेर हैन देखि भौतिक आर्थिक सम्पूर्ण आत्मसात सम्मान गरिदिनु भयो। र देश विदेशमा रहेका हाम्रा मित्रहरूले, दाजुभाइ दिदीबहिनीहरूले हामी 18 जना बन्दीहरूलाई जुन एउटा लुगा कपडादेखि अहिले मैले यो लगाएको पनि त्यहीँबाट नै दिएको हो। हामी 18 जनालाई दियो, ट्र्याक जुत्ता पनि पाइयो यसमा हैन। यो भनेको उहाँहरूको हौसला बढाउनु हो के, त्यहाँ मैले गएर त्यो होइन, एउटा भूमि एउटा सांस्कृतिक बचाउँदाखेरि त्यहाँ परिँदा हामीले जुन त्यो पीडाहरूलाई देखेर उहाँहरूले दिनुभयो यो ज्याकेट हैन, उहाँहरूलाई सम्पूर्णलाई भित्रको भेस्ट हैन देखि एक सोह्र लुगा दिनुभयो। उहाँहरूको पनि एउटा क्रान्ति हो नि त। यहाँहरू हजुरहरूले लाइकहरू गर्दा, सेयर गर्दा त्यहाँको कार्यक्रमलाई हैन, देश विदेशबाट चाहिँ खाइ नखाइ आफ्नो परिवारलाई चाहिँ पैसा थाती राखेर पनि पेट काटेर पनि हामीलाई यसरी चाहिँ माया गरेर जुन एक सोह्र लुगाहरू दिनुभयो, खानेकुराहरू चक्लेट ल्याइदिनुहुन्थ्यो दाजुभाइ दिदीबहिनीहरूले। हामी त्यहाँ बस्दाखेरि कमजोरी हुन्छ भनेर 3 किलो 4 किलो फाक्स्या सुँगुरको मासुहरू दिनुहुन्थ्यो, पछिल्लो तालमा कुखुराहरू दिनुहुन्थ्यो, खसी दिनुभयो। उहाँहरूले त्यो रहरले नाम कमाउनु लागि मात्रै होइन रहेछ, उहाँहरूले यो देशको सांस्कृतिक संस्कार धर्म भूमि बचाउनलाई उहाँहरू लडिरहनु भएको रहेछ। उहाँहरूलाई पनि हामी 18 जनाको तर्फबाट सल्युट र हाम्रो सङ्गठनको तर्फबाट पनि धन्यवाद, आभारी र सल्युट सधैँ उहाँहरूले दिनुहुन्छ। उहाँहरूको धारणा के ने, तपाईँहरू यहाँ बसेर लड्नुहोस्, यो भूमि फिर्ता गर्नुहोस् भन्ने उहाँहरूको धारणा मैले चाहिँ यो भित्री मनबाट पाएँ र उहाँको त्यो सम्मानलाई म शिरो गर्दै पनि र हाम्रो सङ्गठनको लागि पनि अगाडि बढेर रहनेछु भन्ने म यो तुलाराम तामाङ प्रतिबद्धता छ। र मैले हर हमेसा पनि बोलिआएको छु, तुलाराम तामाङ कफन बाँधेर हिँड्छ। मैले भनिसकेको छु, क्रान्तिको लागि कफन बाँधिरहेछु। र मेरो बुहारी आज जुन यहाँहरू जसले एउटा सम्मान गरिदिनु भयो, म पनि टाइट थिएँ समय, 28 दिनपछि घरमा आउँदाखेरि देखेँ हजुरहरू जानुभयो, पुग्नुभयो सङ्गठनको नाताले, आफ्नो फ्यामिली भनेर जानुभयो। यो कुरा सुने, मलाई परिवारले भन्यो हैन, हजुरहरू सबैजना जानुभएको रहेछ हैन, अनि खुसी लाग्यो क्या। बरु मेरो दाजुभाइ, एउटै पेटबाट जन्मेको दाजुभाइले त्यो सम्झिनु भएन, तर हजुरहरू मेरो दाजुभाइ दिदीबहिनी हामी एउटै रहेछौँ, एउटै पेटबाट चाहिँ निस्केको आमाले जन्माएको जस्तो मलाई गौरव हो। यसको लागि म एकदमै आभारी छु। केही चाहिँदैन रहेछ, अटोमेटिकली डाक्टर गोपाल गुरुङको आत्माले नै मान्छेलाई जुराइदिँदो रहेछ, आउँदो रहेछ त, सामान हुँदो रहेछ त। तर म त्यो होइन सामान पाएँ भनेर खुसी भएको होइन, तर हामी अगाडि पढ्नु पर्दो रहेछ, लड्नु पर्दो रहेछ। फ्यामिलीले पनि अटोमेटिकै माया दिँदो रहेछ, बुहारीले पनि माया दिइरहेको छ, मेरो परिवारले पनि।
मेरो दुईटा छोरा विदेशमा बस्ने छोराहरूले पनि माया पाए त, माया पाउँदो रहेछ त। म उहाँ चिन्ता गर्थेँ, तर हजुरहरू जानु भइदियो, मेरै दाजु जस्तो भएर, मेरै भाइ जस्तो, मेरै दिदी, मेरै बहिनी भएर गइदिनु भयो, सान्त्वना दिनुभयो। तर म मेरो परिवार र बुहारीको तर्फबाट अलिकति क्षमा माग्दछु। सायद तपाईँहरूलाई टेन्सन दियो कि भन्ने मलाई धारणा बहुत पिर लाग्थ्यो। मैले पहिल्यै भनेको थिएँ, म कुनै ठाउँमा जाँदाखेरि सङ्गठनको डाक्टर गोपाल गुरुङको सिद्धान्तमा हिँडिरहँदा, क्रान्तिमा हिँडिरहँदा मेरा नेताहरूलाई, सङ्गठनको नेताहरूलाई कहिले फोन नगर्नु है, टेन्सन नदिनु है भनेर म सधैँ मेरो परिवार बुहारीले पनि यहीँ छ, बुहारीलाई पनि म भन्थेँ, भन्ने गर्थेँ, टेन्सन नदिनु, एउटा छोरो हिँडो हिँडो अब भूमि फर्काउनलाई म भन्थेँ, बुहारी यहीँ छ, मैले बढाइचढाइ गरेको होइन है। म लागेपछि सिधा तरिकाले लाग्छु, जो छ आफ्नो क्षमता अनुसार, आफ्नो दिमाग अनुसार मैले गर्ने हो। र यहाँहरूप्रति फेरि पनि सायद दिएन होला परिवारले, अब हाम्रो प्रान्त अध्यक्षज्यूलाई एक दुईचोटि गर्नुभएको थियो होला होइन, प्रेसिडेन्टज्यूलाई पनि गर्नुभएको रहेछ। मैले भने टेन्सन नदिनु है हाम्रो नेताहरूलाई, किनभने मेरो जिम्मेवारी हो नि त। मैले घर परिवारलाई सम्झाएर हिँड्नु भनेको मेरो जिम्मेवारी हो, मैले सम्झाउनुपर्छ, मैले भन्नुपर्छ होइन। त्यसकारण यदि दिइहालेछ भने पनि म परिवारको तर्फबाट क्षमा पनि माग्दछु। र अब हामी सबैजना, म मात्रै होइन, सबै तुलाराम मँगोल जस्तै भएर हिँड्नुपर्छ होइन, सबै। र त्यहाँ त्यो दुःखको घडीमा जब मेरो ठाउँबाट हामी सबै त्यहाँ आन्दोलनकारी जति पनि छ नि, त्यहाँ काम बिगारेको आन्दोलनकारी त्यो हुन्छ, पुलिसले पनि खाए, पुलिस त्यो एउटा बहिनीको टाउको फुट्यो, विडम्बना छ नि त, तर आन्दोलनमा हुन्छ नि त। एउटा सरकार पक्षबाट ऊ सुरक्षाकर्मीले आफ्नो ड्युटी निभाइरहँदा एउटा बहिनीको त्यो ओखली नै राखेको छ यस्तो, त्यो मसला पिन्ने फलामको हुँदो रहेछ नि त्यो किटको होइन, त्यो किटले टोमै हानिदिएको रहेछ क्या, त्यो कराईको टाउकोमै, त्यो फुटेर टाउको फुटेको भनेपछि त त्यस्तो हुँदो रहेछ क्या। अनि असैहरूको हातै भाँचिएको छ, त्यो हुन्छ, यो आएको विश्वमा चलिरहेको हो नि त। आफ्नो भूमि फर्काउनलाई आफ्नो चाहिँ सही सत्यमा हिँड्दाखेरि, आन्दोलनमा हिँड्दाखेरि खुट्टा मार अलिअलि धेर थोर हुन्छ नि त। तर प्रहरीले नै सिभिललाई वर्दी लगाएर त्यहाँ गएर चाहिँ तपाईँको चाहिँ कुट्न लाउने होइन, अनि तपाईँको चाहिँ जुन आन्दोलन समाप्त भइसकेपछि साथीहरू घरमा बसी खाना खाइरहँदा, दोकानमा बसिरहँदा 2-3 घन्टापछि कुटपिट गर्दै त्यहाँ चाहिँ परिचालन गरेर प्रहरी दमन गरेको त यो त एकदमै अमानवीय हो नि त, होइन र? हामीले यसको भर्सना गर्नुपर्छ के। आन्दोलनमा हुन्छ, दुई तर्फ हुन्छ, सुरक्षाकर्मीप्रति पनि हुन्छ, उसले दुईप्रति नै घाइते हुन्छ, टाउको फुटाफुटी पनि हुन्छ होइन। तपाईँको हामीले आफ्नो स्वतन्त्र वाक अधिकार, हाम्रो चाहिँ अधिकारको लागि हामीले लोकतन्त्रमा राको जुलुस पनि हिँड्न पाउँछ क्या, पाउनुपर्छ। तर त्यो कार्यक्रम सकिसकेपछि गएर चाहिँ लखेट्ने, भाग्दाखेरि गोली चलाउने, 10 गते पनि गोली चलेको मैले पछि थाहा पाएँ। तर हामीलाई त एकदमै बन्देज गराएको थियो। हामी कति पत्रिका माग्यौँ, पत्रिका नै नदिने होइन, किताबहरू माग्यौँ, किताबहरू चाहिँ ल्याइदियो मानव अधिकार आएको दिन होइन, 15-16वटा किताबहरू ल्याइदियो होइन। तर के रहेछ भने बन्दीहरू भित्र बस्दा बस्दै पक्र्यो लग्यो, तर 5जना 6जना भए पनि सङ्गठनले बाहिर चाहिँ आवाज चाहिँ बुलन्द गर्नुपर्ने रहेछ है। यो मैले यहाँहरूलाई भने, जोसुकै होस्, हाम्रो सङ्गठनको होस्, अन्त जोसुकै होस्, सङ्गठनको मान्छे पसिरहँदा हामीले ठाउँ ठाउँमा चोक चोकमा हाम्रा सङ्गठन छ नि त, जिल्लाले हुन्छ, प्रदेशले हुन्छ, सङ्घले हुन्छ, आवाज चाहिँ सबैभन्दा जनताको आवाज ठुलो रहेछ, सबैभन्दा ठुलो जनताको आवाज रहेछ है, जनता रहेछ, जनता, जनता गोलीबाट पनि जनताको आवाज, जनताको भिड गोलीभन्दा पावर मैले देखेँ। त्यो गर्नुपर्दो रहेछ, यो चाहिँ एकदमै हामीले गर्नुपर्दछ। जस्तो हाम्रो नरेन्द्र सर, हाम्रो नरेन्द्र चामलिङज्यू, थुलुङ सर पस्दाखेरि हामी दुई चारजना भए पनि अब आउने कोही यस्तो हाम्रो चाहिँ भूमि फर्काउनुपर्छ, सांस्कृतिक मुन्दुमको लागि हामी लड्दैछौँ भने हामी सङ्गठनको दुई चारजना पसिहाल्यो भने भित्र हामीले चाहिँ कार्यक्रमहरू गरिरहनु पर्दो रहेछ। त्यो आवाज एकदम पावरफुल हुँदो रहेछ। यो चाहिँ मैले त्यो ज्ञान पाएँ। फेरि तुलाराम पसेर यतातिर गऱ्यो भनेर होइन, त्यहाँको ज्ञान मैले हेरेँ। त्यहाँ विभिन्न थरीका चाहिँ 8-9 चोटि पढ्ने पनि साथीहरू थिए क्या त्यहाँ, जस्तो नोबिन पोमु एकदमै योद्धा, मित्र लिङ्देन, इन्दिरा धमाला बहिनी होइन, त्यहाँ धेरै थियौँ क्या, 4-5 जना चाहिँ एकदमै कडा कडा। मलाई त के लाग्यो भने अब त्यो 18 जना मध्ये नै हामी एउटा सङ्गठन बनाएर सङ्घर्ष, फेरि यता सङ्गठनै छोडेर होइन क्या, त्यो हामी अब जोडिँदैछौँ क्या। त्यो जोडेर पनि एउटा आवाज अब कसरी जाने कसरी हिँड्ने, यो राज्य सत्ताको बिगबिगी देख्दा नि यो भनौँ न यी अब के भन्ने यसलाई, तिन फुके भन्ने कि फेरि तिन फुके भन्यो भने रिसाउँछ छर छिमेकीहरू होइन। यी चाहिँ ती सोच भएको व्यक्तिहरूलाई परास्त गर्न चाहिँ हामी 18 जनाको टिम अब बनाउनु पर्छ कि भन्ने चाहिँ हाम्रो त्यहाँ सबै हामीले चाहिँ सोच गरिसकेका थियौँ। तर आफ्नो सङ्गठन छोडेर होइन, डिजिजीमा बसेर त्यस्तो भइसकेको थियो कि हामी।